तपाईँ स्वघोषित हो दलाल। तपाईँ चाहिँ त्यो एउटा मर्चोको पाली भएर यस्तो चाहिँ दलाली गर्ने राक्षसहरूको पक्षमा लागेर हाम्रो दैवी सभ्यतामाथि आक्रमण गर्न आएका।
अनि सभ्य भएर जवाब दिनुहोस्।
तिमी पुलिस हौ, तिमीलाई पुलिस प्रमाण चाहियो?
बारबारा फाउन्डेसनले दिएको पत्र, बारबारा फाउन्डेसनले गरेको सिफारिस दिनुहोस् न।
तिमी पत्रकार हो कि, तिमी पत्रकार हो कि कसैको झोले पुलिसको गुप्तचर भएर प्रश्न गरिरहेको?
तपाईँ कसको झोले? पक्षमा बोले होइन, पक्षको कुरा होइन क्या, पक्ष विपक्षको कुरा छोड्नुहोस्।
प्रमाण किन मागिरहेको? प्रमाण माग्ने को हो तिमी? बाबु को हो? तिम्रो अथोरिटी के छ? तिमी गुप्तचर हो?
अनि तपाईँहरू आफूलाई स्वघोषित राजनीतिक विश्लेषक बताउँदै अनि हावा बोलिदिने भने भाइरल हुनका लागि जे
स्वघोषित? म स्वघोषित हुँ। प्रमाण किन माग्ने तिमीले? तिमी कानुन हो, तिमी अदालत हो?
तपाईँ चाहिँ को हो त्यसो भए? तपाईँ खुलेम भन्दै हिँड्नु भएको छ, कसैलाई अपराधी भनेको छ, कसैलाई ठग भनेको छ।
मलाई त प्रश्न गरेको तिमीले, मैले भएको जानेको कुरा भन्ने। मलाई प्रश्न गरेपछि मैले भन्नु परेन?
तपाईँ कसैलाई अपराधी भन्दैन, कसैलाई ठग भन्दै हिँड्ने, तपाईँलाई कसले दियो त्यो अधिकार भने क्या?
हो हो, अधिकार मेरो मौलिक अधिकार, जसले अपराध गरेको छ त्यसको विरुद्ध बोल्नु मेरो मौलिक अधिकार हो। प्रमाण किन माग्ने तिमीले? तिमी कानुन हो, तिमी अदालत हो?
तपाईँ चाहिँ को हो त्यसो भए? तपाईँ खुलेम भन्दै हिँड्नु भएको छ, कसैलाई अपराधी भनेको छ, कसैलाई ठग भनेको छ।
मलाई त प्रश्न गरेको तिमीले, मैले भएको जानेको कुरा भन्ने। मलाई प्रश्न गरेपछि मैले भन्नु परेन?
तपाईँ कसैलाई अपराधी भन्दैन, कसैलाई ठग भन्दै हिँड्ने, तपाईँलाई कसले दियो त्यो अधिकार भने क्या?
हो हो, अधिकार मेरो मौलिक अधिकार, जसले अपराध गरेको छ त्यसको विरुद्ध बोल्नु मेरो मौलिक अधिकार हो। रवि लामिछानेको के झोले हो कि क्या हो?
दोषी करार गर्ने झोलेको कुरा छोड्नुहोस् न,
तपाईँ किन मैले यत्रो बेरसम्म तपाईँलाई भनिरहेको छु, उसले चाहिँ आफैले मैले लिएको हुँ भनेर अदालतमा पैसा बुझाएको छ कि छैन?
अदालतले प्रमाणित गर्ने हो नि दोषी कि निर्दोष भन्ने कुरा तपाईँले हो।
अदालतले होइन, अदालतमा त उसको मुद्दा मात्र त्यसै चलेको छ, अदालतमा त्यसै मुद्दा चलेको छ।
तपाईँलाई कुनै व्यक्तिलाई आरोप लागेकै भरमा, सुन्नुहोस् न, कुनै व्यक्तिलाई
सडक छाप मान्छेको नाममा अरबौँ रुपियाँ कसरी उसको खातामा देखियो?
उसो भए मलाई एउटा कुरा बताउनुहोस्, आरोप लागेकै भरमा कसैलाई दोषी करार गर्ने हो भने गर्ने तपाईँलाई अधिकार छ?
आरोप गजब लाग्छ बा। आरोप कसले लगायो? आरोप त तपाईँको त्यो
अदालतले भन्नु पर्यो रवि लामिछाने सहकारी ठग हो भनेर तपाईँले भनेर हुन्छ?
ए किन अदालतले भन्नु पर्यो तपाईँलाई?
यो देशको अदालतले भनेको कुरा आधिकारिक हुन्छ कि एउटा प्रेम कैदीले भने आधिकारिक हुन्छ?
अदालत त किन्न सकिन्छ, यहाँको अदालत किनबेच हुन्छ भन्ने कुरा छ, थाहा छ मान्छेलाई।
भनेको तपाईँलाई अदालतमाथि विश्वास छैन, यो देशको न्यायालयमाथि विश्वास छैन।
भएको सत्य के को लागि
सबै कुरा प्रेम कैदीले भनेको मानिदिनु पर्ने जनताले, अदालतले भनेको मान।
होइन, जे सत्य छ त्यो भन्ने हो मैले। अदालतले भन्यो कि भनेन, कसैले व्यक्तिगत रूपमा कुनै सत्ताले भन्यो कि भनेन,
तपाईँ अदालतभन्दा माथि को हो? मैले तपाईँलाई सोध्दैछु, तपाईँ अदालतभन्दा माथि को हो?
म अदालतभन्दा माथि
के रवि लामिछानेलाई अदालतको फैसला आउनुभन्दा अगाडि नै ठग करार गर्दै हिँड्नु भएको छ, या बालेन शाहलाई देश जलाउने, सर्वोच्च अदालत जलाए, सिंहदरबार जलाए भनेर करार गर्दै हिँड्नु?
हो। जलाएको जलाएन, उनीहरूले जिम्मेदारी लिइसक्यो, तपाईँलाई थाहा रहन्छ, तपाईँलाई थाहा रहन्छ, उनीहरूले जिम्मेदारी लिइसक्यो, उनीहरूले सार्वजनिक रूपमा जिम्मेदारी लिइसक्यो, त्यो जलाएको हामीले हो भनेर उनीहरूले भनिसक्यो।
कहिले लियो, कहिले लियो भन्नुहोस् त, कहिले बालेन शाहले मैले सिंहदरबार जलाएँ भनेर कहिले भने? कहिले भने? मलाई सुनाउनुहोस् ल, सुनाउनुहोस्, सुनाउनुहोस् न, यत्रो मिडियाको सामु सुनाउन सक्नुहुन्छ भनेको कुरा?
तपाईँलाई थाहा रहन्छ, तपाईँलाई थाहा रहन्छ। तर तपाईँ खोज्नुहोस्, तपाईँ खोज्नुहोस् यो कुरा, तपाईँ खोज्नुहोस्, उनीहरूले यो कुराको जिम्मेदारी लिइसकेका छ। अनि राष्ट्रिय परिचय पत्र भन्ने एउटा चाहिँ नि त्यो देशद्रोही पत्र चाहिँ नि विदेशीहरूको चाहिँ नि एउटा ब्ल्याक लिस्टेड एउटा फ्रेन्च कम्पनीको तर्फबाट त्यो नेपालीहरूका सैसाब ल्याप्चे मुटु कलेजो सारा बुझाउने को त्यो रवि लामिछाने भन्ने दलाल हो।
अदालतमा मुद्दा चल्नु भनेको दोषी प्रमाणित हुनु हो र? प्रश्न उठ्नु भनेको दोषी करार हुनु हो र?
दोषी करार हुनु गजब लाग्छ बा।
तपाईँ जतिको राजनीतिक विश्लेषकलाई त्यति कुरा थाहा हुँदैन?
अदालतमा मुद्दा चली, मुद्दा सरकारी वकिलको कार्यालयबाट त्यो सबै मुद्दा फिर्ता लिइयो।
मुद्दा चल्नु भनेको दोषी करार हुनु हो र? अनि तपाईँलाई सहकारी ठग,
तपाईँलाई थाहा छ, न्यायालयले मानेन त्यो कुरा।
मलाई तपाईँ एउटा कुरा भनिदिनुहोस्, तपाईँ लामो समय पत्रकारिता गर्नुभयो र अहिले राजनीतिक विश्लेषक भनेर तपाईँलाई मान्छेले चिन्छन्, प्रेम कैदी। तर एउटा प्रेम कैदीलाई, वरिष्ठ पत्रकारलाई, वरिष्ठ राजनीतिक विश्लेषकलाई अदालतमा विचाराधीन मुद्दामा, मुद्दा चलिरहेको व्यक्तिलाई विचाराधीन मुद्दामा कसैलाई दोषी करार गर्ने अधिकार छ तपाईँलाई?
अचम्म लागिरहेछ वा। तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। तपाईँ बालेनको एसयुआइपिएल भन्ने अमेरिकी संस्थाको मेम्बर हो,
बालेन शाह,
एसयुआइपिएलको मेम्बर हो र उसले बनाएको यो सरकार हो बालेन शाहले। ऊ अहिले अब प्रधानमन्त्री हुँदैछु भनिराखेको छ। उसलाई प्रधानमन्त्री बनाउनलाई के गर्यो? यहाँ चाहिँ के अरे त्यो एउटा थियो नि के गुराङ भन्ने, सुधान
सुदन गुरुङ, सुदन गुरुङ,
गुराङ भन्ने त्यो टिबेटन शरणार्थीले त्यहाँ के गर्यो, बन्दुकको नालमा लगेर चाहिँ नि रवि लामिछाने र त्यो उसलाई चाहिँ के अरे अर्को त्यो के भन्छ त्यो घिसिङलाई र कुलमान घिसिङलाई र बालेनहरूलाई र उनीहरूलाई र रवि लामिछानेहरूलाई त्यहाँ मध्यरातमा सही गराएको छ अपहरण गरेर।
गुरुङ होइन नि तिनी?
यो
जुन किसिमका गम्भीर आरोपहरू यहाँहरूले लगाइरहनु भएको छ अहिलेको वर्तमान सरकारमाथि या बालेन शाहमाथि, रवि लामिछानेमाथि या कुलमान घिसिङमाथि, उनीहरू पश्चिमाबाट गाइडेड हुन् भनिराख्नु भएको छ, त्यस्तो तथ्य प्रमाण तपाईँहरूसँग हुनु पर्ला नि त आरोप लगाइरहँदा।
आरोप होइन, यो कुरा मिडियामा सार्वजनिक रूपमा आइसक्यो। तथ्य नभइकन कोही बोल्छ? उसले व्यक्तिगत रूपमा मेरो केही कर्करो बारी फाँड्या त छैन नि, मेरो मकैबारीमा उसले हाथी पठाएको त छैन।
छैन।
त सडकमा जे देखिन्छ त्यही बोल्ने हो। उसले के गर्यो? ऊ को हो?
तपाईँ पूर्व पत्रकार पनि हो, वरिष्ठ पत्रकार हो, एउटा राजनीतिक विश्लेषक पनि हो, तर बिना तथ्य प्रमाण बिना बोल्न मिल्छ?
बिना तथ्य गजब लाग्यो बा। अदालतमा मुद्दा कसको छ?
रवि लामिछानेको।
त्यो सहकारीको करोडौँ रुपियाँ कसले खाएको छ?
दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ पत्रकार रहेका राजनीतिक विश्लेषक प्रेम कैदी, यहाँलाई स्वागत गरेर नमस्कार।
धन्यवाद।
अब देश पश्चिमाहरूको क्रीडास्थल बन्न थाल्यो अथवा पश्चिमाहरूका क्रीडास्थल बनाउने प्रयत्न हुँदैछ, विदेशीहरूको चङ्गुलमा डुबाउने प्रयास अहिलेको अन्तरिम सरकारले गरिरहेको छ भनेर तपाईँ लगायतका राजनीतिक विश्लेषकहरूले भनिरहनु भएको छ। सुरुमा यहाँलाई प्रश्न, तपाईँहरूले यो कुन तथ्यमा के का आधारमा भनिराख्नु?
त्यो सडकमा साह्रै त्यही देखिराखेको छ। बारबारा एडम्स फाउन्डेसनका लिस्टहरू हेर्नुहोस् तपाईँले। अहिले जति यो सुशीला कार्कीलाई पनि बारबारा फाउन्डेसनले नै प्रमोट गरेको र फेरि यो यिनीहरूले कसलाई, यिनीहरूलाई यो सरकारलाई ल्याउने जेनजीहरूलाई आर्मी हेडक्वार्टर जाऊ भन्ने को? बालेन शाह हो। बालेन को? एसयुआइपिएल भन्ने अमेरिकी संस्थाको मेम्बर हो।
बालेन शाह,
एसयुआइपिएलको मेम्बर हो र उसले बनाएको यो सरकार हो बालेन शाहले। ऊ अहिले अब प्रधानमन्त्री हुँदैछु भनिराखेको छ। उसलाई प्रधानमन्त्री बनाउनलाई के गर्यो? यहाँ चाहिँ के अरे त्यो एउटा थियो नि के गुराङ भन्ने, सुधान
सुदन गुरुङ, सुदन गुरुङ,
गुराङ भन्ने त्यो टिबेटियन शरणार्थीले त्यहाँ के गर्यो?
गुरुङ होइन नि तिनी?
बन्दुकको नालमा लगेर चाहिँ नि रवि लामिछाने र त्यो उसलाई चाहिँ नि के अरे अर्को त्यो के भन्छ त्यो घिसिङलाई र कुलमान घिसिङलाई र बालेनहरूलाई र उनीहरूलाई र रवि लामिछानेहरूलाई त्यहाँ मध्यरातमा सही गराएको छ अपहरण गरेर। यो
जुन किसिमका गम्भीर आरोपहरू यहाँहरूले लगाइरहनु भएको छ अहिलेको वर्तमान सरकारमाथि या बालेन शाहमाथि, रवि लामिछानेमाथि या कुलमान घिसिङमाथि, उनीहरू पश्चिमाबाट गाइडेड हुन् भनिराख्नु भएको छ, त्यस्तो तथ्य प्रमाण तपाईँहरूसँग हुनु पर्ला नि त आरोप लगाइरहँदा।
आरोप होइन, यो कुरा मिडियामा सार्वजनिक रूपमा आइसक्यो। तथ्य नभइकन कोही बोल्छ? उसले व्यक्तिगत रूपमा मेरो केही कर्करो बारी फाँड्या त छैन नि, मेरो मकैबारीमा उसले हाथी पठाएको त छैन।
छैन।
त सडकमा जे देखिन्छ त्यही बोल्ने हो। उसले के गर्यो? ऊ को हो?
तपाईँ पूर्व पत्रकार पनि हो, वरिष्ठ पत्रकार हो, एउटा राजनीतिक विश्लेषक पनि हो, तर बिना तथ्य प्रमाण बिना बोल्न मिल्छ?
बिना तथ्य गजब लाग्यो बा। अदालतमा मुद्दा कसको छ?
रवि लामिछानेको।
त्यो सहकारीको करोडौँ रुपियाँ कसले खाएको छ? अनि राष्ट्रिय परिचय पत्र भन्ने एउटा चाहिँ नि त्यो देशद्रोही पत्र चाहिँ नि विदेशीहरूको चाहिँ नि एउटा ब्ल्याक लिस्टेड एउटा फ्रेन्च कम्पनीको तर्फबाट त्यो नेपालीहरूका सैसाब ल्याप्चे मुटु कलेजो सारा बुझाउने को? त्यो रवि लामिछाने भन्ने दलाल हो।
अदालतमा मुद्दा चल्नु भनेको दोषी प्रमाणित हुनु हो र प्रश्न उठ्नु भनेको दोषी करार हुनु हो र?
दोषी करार हुनु गजब लाग्छ बा।
तपाईँ जतिको राजनीतिक विश्लेषकलाई त्यति कुरा थाहा हुँदैन?
अदालतमा मुद्दा चली, मुद्दा सरकारी वकिलको कार्यालयबाट त्यो सबै मुद्दा फिर्ता लिइयो।
मुद्दा चल्नु भनेको दोषी करार हुनु हो र? अनि तपाईँलाई सहकारी ठग,
तपाईँलाई थाहा छ, न्यायालयले मानेन त्यो कुरा।
मलाई तपाईँ एउटा कुरा भनिदिनुहोस्, तपाईँ लामो समय पत्रकारिता गर्नुभयो र अहिले राजनीतिक विश्लेषक भनेर तपाईँलाई मान्छेले चिन्छन्, प्रेम कैदी। तर एउटा प्रेम कैदीलाई, वरिष्ठ पत्रकारलाई, वरिष्ठ राजनीतिक विश्लेषकलाई अदालतमा विचाराधीन मुद्दामा, मुद्दा चलिरहेको व्यक्तिलाई विचाराधीन मुद्दामा कसैलाई दोषी करार गर्ने अधिकार छ तपाईँलाई?
अचम्म लागिरहेछ वा। तपाईँ त गजबको मान्छे हुनुहुँदो रहेछ। तपाईँ रवि लामिछानेको के झोले हो कि क्या हो?
दोषी करार गर्ने झोलेको कुरा छोड्नुहोस् न,
तपाईँ किन मैले यत्रो बेरसम्म तपाईँलाई भनिरहेको छु, उसले चाहिँ नि आफैले मैले लिएको हुँ भनेर अदालतमा पैसा बुझाएको छ कि छैन?
अदालतले प्रमाणित गर्ने हो नि दोषी कि निर्दोष भन्ने कुरा तपाईँले हो।
अदालतले होइन, अदालतमा त उसको मुद्दा मात्र त्यसै चलेको छ, अदालतमा त्यसै मुद्दा चलेको छ।
तपाईँलाई कुनै व्यक्तिलाई आरोप लागेकै भरमा, सुन्नुहोस् न, कुनै व्यक्तिलाई
सडक छाप मान्छेको नाममा अरबौँ रुपियाँ कसरी उसको खातामा देखियो?
उसो भए मलाई एउटा कुरा बताउनुहोस्, आरोप लागेकै भरमा कसैलाई दोषी करार गर्ने हो भने गर्ने तपाईँलाई अधिकार छ?
आरोप गजब लाग्छ बा। आरोप कसले लगायो? आरोप त तपाईँको त्यो
अदालतले भन्नु पर्यो रवि लामिछाने सहकारी ठग हो भनेर तपाईँले भनेर हुन्छ?
ए किन अदालतले भन्नु पर्यो तपाईँलाई?
यो देशको अदालतले भनेको कुरा आधिकारिक हुन्छ कि एउटा प्रेम कैदीले भने आधिकारिक हुन्छ?
अदालत त किन्न सकिन्छ, यहाँको अदालत किनबेच हुन्छ भन्ने कुरा छ, थाहा छ मान्छेलाई।
भनेको तपाईँलाई अदालतमाथि विश्वास छैन, यो देशको न्यायालयमाथि विश्वास छैन।
भएको सत्य के को लागि
सबै कुरा प्रेम कैदीले भनेको मानिदिनु पर्ने जनताले, अदालतले भनेको मान्दिनु।
होइन, जे सत्य छ त्यो भन्ने हो मैले। अदालतले भन्यो कि भनेन, कसैले व्यक्तिगत रूपमा कुनै सत्ताले भन्यो कि भनेन,
तपाईँ अदालतभन्दा माथि को हो? मैले तपाईँलाई सोध्दैछु, तपाईँ अदालतभन्दा माथि को हो?
म अदालतभन्दा माथि
कि रवि लामिछानेलाई अदालतको फैसला आउनुभन्दा अगाडि नै ठग करार गर्दै हिँड्नु भएको छ, या बालेन शाहलाई देश जलाउने, सर्वोच्च अदालत जलाए, सिंहदरबार जलाए भनेर करार गर्दै हिँड्नु?
हो। जलाएको जलाएन, उनीहरूले जिम्मेदारी लिइसक्यो, तपाईँलाई थाहा रहन्छ, तपाईँलाई थाहा रहन्छ, उनीहरूले जिम्मेदारी लिइसक्यो, उनीहरूले सार्वजनिक रूपमा जिम्मेदारी लिइसक्यो, त्यो जलाएको हामीले हो भनेर उनीहरूले भनिसक्यो।
कहिले लियो, कहिले लियो भन्नुहोस् त, कहिले बालेन शाहले मैले सिंहदरबार जलाएँ भनेर कहिले भने? कहिले भने? मलाई सुनाउनुहोस् ल, सुनाउनुहोस्, सुनाउनुहोस् न, यत्रो मिडियाको सामु सुनाउन सक्नुहुन्छ भनेको कुरा?
तपाईँलाई थाहा रहन्छ, तपाईँलाई थाहा रहन्छ, तर तपाईँ खोज्नुहोस्, तपाईँ खोज्नुहोस् यो कुरा, तपाईँ खोज्नुहोस्, उनीहरूले यो कुराको जिम्मेदारी लिइसकेका छ।
अनि तपाईँहरू आफूलाई स्वघोषित राजनीतिक विश्लेषक बताउँदै अनि हावा बोलिदिने भने भाइरल हुनका लागि जे
स्वघोषित, म स्वघोषित हुँ, तपाईँ स्वघोषित हो दलाल। तपाईँ चाहिँ त्यो एउटा मच्छोको पाली भएर यस्तो चाहिँ दलाली गर्ने, यो उसको विदेशी चाहिँ एउटा राक्षसहरूको पक्षमा लागेर हाम्रो दैवी सभ्यतामाथि आक्रमण गर्न आएका।
अनि सभ्य भएर जवाब दिनुहोस्। अदालतमा विचाराधीन मुद्दामा तपाईँले टिप्पणी गर्ने
अदालतमा विचाराधीन छैन, सरकारी वकिलले पैसा खाएर फिर्ता लिन्छ कि?
पैसा खाएर प्रमाण छ तपाईँसँग? अदालतका विषयमा नाना थरी बोल्ने अधिकार तपाईँलाई छ भने तपाईँ पनि नागरिक हो, यो देशको नागरिक त होला नि, यो देशको कानुनको पालना गर्ने, संविधानको पालना गर्ने दायित्व त तपाईँको पनि त होला नि।
अरे तपाईँलाई थाहा छैन? सारा मिडियाले लेखेका छन् यो कुरा। को एउटा सरकारी अधिवक्ताहरूले र सारा देशभरिका सरकारी वकिलहरूले
पैसा खायो, जे हुँदा पनि विदेशी षड्यन्त्र भयो,
बकाइदा चाहिँ नि प्रमाण जुटाएर अदालतमा मुद्दा दर्ता गरे। अहिलेको सरकारी वकिलले के गरी भन्दाखेरि त्यो मुद्दा नचलाउने भनेर फिर्ता गर्ने भनेर भनी।
लाखौँको सङ्ख्यामा जेएनजीहरू सडकमा गए, जेएनजी पुस्ता सडकमा गए, उनीहरूलाई विदेशी षड्यन्त्र भन्दै हुनुहुन्छ तपाईँहरू।
मैले कहाँ भने? तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ। मैले नभनेको कुरो पनि तपाईँ चाहिँ कता कताबाट ल्याएर तपाईँलाई चाहिँ नि के छ भने यो रवि लामिछाने भन्ने दलाल र अर्को त्यो के अरे त्यो नगरपालिकालाई ध्वस्त पार्ने त्यो छ नि बालेन शाह भन्ने हो, त्यसको तपाईँ झोले हो, तपाईँ झोले हो।
अनि यो सरकारलाई त जेएनजीहरूले बनाएको होइन? बालेन शाह। होइन, प्रेम कैदी भन्ने एकजना व्यक्तिले, एकजनाले तपाईँ प्रमाण दिन सक्नुहुन्छ भने प्रमाण दिन सक्नुहुन्छ, देश जलाएको, सिंहदरबार जलाएको प्रमाण दिन सक्नुहुन्छ?
तपाईँ जस्ताले पत्रकारिता गर्नु सुहाउँदैन। तपाईँ प्रमाण दिए त अहिलेदेखि त मैले भन्दैन भनेको कुरो भनिस् भनेर अहिले किन सोधेको? मैले भन्दैन भनेको कुरो
अहिलेको वर्तमान अन्तरिम सरकार सुशीला कार्की नेतृत्वको सरकार या सुशीला कार्कीलाई प्रधानमन्त्री जेएनजीहरूले सिफारिस गरेको कि तपाईँ भन्दै हुनुहुन्छ बारबारा फाउन्डेसन या अमेरिकाले या पश्चिमाहरूले सिफारिस गरेको?
ए तपाईँलाई थाहा रहन्छ। बारबारा फाउन्डेसनका बकाइदा लिस्टहरूमा, उनीहरूका कार्यक्रमहरूमा उनीहरू गएर कहाँ तपाईँलाई उसको हेर्नु भएन, पर्साईले प्रमाण पर्साईले दिएको छ।
देखाउनुहोस् न त प्रमाण, लिस्ट ल्याउनुहोस् न देखाउनुहोस् न, यत्रो मिडियाको अगाडि कुरा गर्दै हुनुहुन्छ।
के पर्साई अरे हाम्रो त्यो अहिले गिरफ्तार गरेको छ नि, त्यो पर्साईले सारा प्रमाण दिइसक्यो।
त्यसो भए तपाईँ मलाई एउटा प्रमाण देखाइदिनुहोस् या एउटा लिस्ट वा पत्र देखाइदिनुहोस् कि
प्रमाण किन देखाउनु? पुलिस हो बाबु, तिमी पुलिस हौ, तिमीलाई पुलिस प्रमाण चाहियो?
बारबारा फाउन्डेसनले दिएको पत्र, बारबारा फाउन्डेसनले गरेको सिफारिस दिनुहोस् न।
तिमी पत्रकार हो कि, तिमी पत्रकार हो कि कसैको झोले पुलिसको गुप्तचर भएर प्रश्न गरिरहेको
तपाईँ कसको झोले, तपाईँ कसको झोले भएर बोल्दै हुनुहुन्छ?
होइन? तिमी कसको झोले हो?
तपाईँ कसको झोले भएर बोल्दै हुनुहुन्छ?
म झोले भएर बोलेको होइन, मैले त भएको कुरा बोलिरहेको छु।
के छ तपाईँसँग? म रवि लामिछाने या बालेन शाहको कुरा
अहिले जहिले पनि प्रमाण सोध्ने को हो? किन सोधेको प्रमाण? रवि लामिछानेको तर्फबाट कति पैसा खाएर सोधेको
बिना तथ्य बोल्दिनु तपाईँहरू। प्रमाण ल्याउनुहोस्, कति पैसा खाएर प्रमाण छ तपाईँसँग?
प्रमाण? कि प्रमाणका कुरा गर्ने भा? प्रमाण नभएपछि कसैले अपराध गरेर प्रमाण मेटाइदियो भने नमान्ने?
प्रमाण मेटाएको भने तपाईँसँग हुनु पऱ्यो नि त। फलानाले प्रमाण मेटायो,
म भनेको जनताको पीडामा बोल्ने मान्छे हुँ।
तपाईँ अदालतले पैसा खायो भन्नुहुन्छ, कति खायो, कहाँनिर खायो देखाउन सक्नु पऱ्यो नि त कि त।
होइन होइन बाबुले भन न, अहिले भर्खरै तिमीले भन्यौ कि मैले के के भन्यो, के के भन्यो, यो यस्तो भन्यो भनेर तिमीले अहिले भर्खरै कुरा गर्यौ। मैले भने तिमीले त्यो यो जुन प्रमाण माग्यौ, प्रमाण किन माग्ने तिमीले? तिमी कानुन हो, तिमी अदालत हो?
तपाईँ चाहिँ को हो त्यसो भए? तपाईँ खुलेम भन्दै हिँड्नु भएको छ, कसैलाई अपराधी भनेको छ, कसैलाई ठग भनेको छ।
मलाई त प्रश्न गर्यौ तिमीले, मैले भएको जानेको कुरा भन्ने। मलाई प्रश्न गरेपछि मैले भन्नु परेन?
तपाईँ कसैलाई अपराधी भन्दै हिँड्ने, कसैलाई ठग भन्दै हिँड्ने, तपाईँलाई कसले दियो त्यो अधिकार भने क्या?
हो अधिकार, मेरो मौलिक अधिकार, जसले अपराध गरेको छ त्यसको विरुद्ध बोल्नु मेरो मौलिक अधिकार हो।
पुष्टि गर्ने तपाईँ कि यो देशको अदालत, न्यायालय कि तपाईँ?
अदालत
तपाईँ न्यायालयभन्दा माथि हो।
न्यायालयको लागि पनि काम गर्छौ क्या बाबुले?
मैले सोधेको प्रश्नको जवाब दिनुहोस् न।
न्यायालयको लागि काम गरिरहेको तिमी न्यायालयको ऊ हो क्या, डिट्ठा हो क्या हो?
तपाईँ को हो क्या? अनि तपाईँ फैसला गर्ने अगाडि नै अदालतमा मुद्दा चलिराखेको छ, तपाईँ ठग भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ को हो क्या?
ठगेको मान्छेलाई ठग भन्नुपर्छ, जसले अपराध गरेको छ अपराध यो भन्नुपर्छ।
ठगेकै हो त्यसो भए रवि लामिछानेले। रवि लामिछानेले त्यसो भए सहकारी ठगेकै हो।
र यो कुराको छानबिन, यो कुराको अध्ययन गर्ने काम पत्रकारले गर्नुपर्छ। अध्ययन नगरिकन त्यो चाहिँ ठगहरूको पक्षमा चाहिँ नि घुँडा धसाएर यसरी कुरा गर्ने भनेपछि
तपाईँ पनि पत्रकार हो क्या? एउटा पत्रकारले पत्रकारलाई सम्मान गर्नु पर्दैन? तपाईँ पनि त पत्रकार हो। एउटा पत्रकारले अर्को पत्रकारलाई
पत्रकारले पत्रकारको तरिकाले प्रश्न सोध्नु पर्यो। कसैको चाहिँ झोले भएर प्रश्न सोधेपछि त गाली
के चाहिँ मिलेर भन्नुहोस् न? कसरी झोले प्रश्न गर्दा झोले हुन्छ? अदालतमा मुद्दा चलिरहेछ, तपाईँ ठग भनिदिनुहुन्छ।
होइन। किन उनीहरूको पक्षमा यति बोलिरहेको? प्रमाण किन मागिरहेको?
पक्षमा बोले होइन, पक्षको कुरा होइन क्या, पक्ष विपक्षको कुरा छोड्नुहोस्।
प्रमाण माग्ने को हो तिमी? बाबु को हो? तिम्रो अथोरिटी के छ? तिमी गुप्तचर हो? प्रमाण किन मागिरहेको मसँग?
अनि तपाईँ बिना तथ्य किन बोल्नु भएको छ? देखाउन सक्नुहुन्छ भने मैले मलाई देखाउनुहोस् भने देखाउन सक्नुहुन्छ?
बिना तथ्यसहित बोलेको छु, सारा तथ्य दिएर बोलिरहेको, तर ऊ चाहिँ एकोहोरो चाहिँ तथ्य दिए भनेर भन्ने, एकोहोरो प्रमाण दिए भन्ने
मलाई देखाउनुहोस् भनेको होइन, मलाई देखाउनुहोस् भनेको होइन, सुन्नुहोस् न, मलाई देखाउनुहोस् भने होइन, देखाउन सक्नुहुन्छ?
होइन। जेनजी हुँ भनेर जे मन त बोल्न पाइन्छ।
तपाईँ मलाई देखाउनुहोस् भनेको छैन, तपाईँ देखाउन सक्नुहुन्छ यी सबै कुराको प्रमाण?
आवश्यकता पऱ्यो भने जहाँ पनि
बारबारा फाउन्डेसनले सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा सिफारिस गर्यो भनेर भनिदिनुहुन्छ,
मैले मात्र भनिरहेको छैन, मैले भने नि त्यो हल्ला गरेको होइन, बकाइदा रेकर्डमा आएको छ।
अनि बजारमा कसले के हल्ला गर्यो त्यही बोलिदिनु है तपाईँले। तपाईँ वरिष्ठ पत्रकार, अनि तपाईँ बजारमा के हल्ला भयो कुन न्युज पेपरले
उसले बकाइदा त्यो परसाईले एकदमै रेकर्डसहित पेस गरेको छ। तर तपाईँलाई त अब एक थरी मान्छेको पक्ष लिनु छ, तपाईँलाई थाहै छैन।
अब चाहिँ प्रसङ्ग बदलौँ है त फेरि, किनभने के छ अब यो 21 को चुनाव सरकारले तयारी भयो, सबै कुरा तयारी गरिराखेका छौँ भन्ने खालको कुरा आयो, कुरा आइराखेको छ।
हस्,
चुनाव हुन्छ कि हुँदैन हजुरको चाहिँ
मैले अहिलेसम्म बाटोमा जति मान्छे भेटेको छु नि, यो प्रश्न तपाईँ एउटा पत्रकारको हैसियतले चुनाव हुन्छ कि हुँदैन भनेर किन प्रश्न गरिरहेको? यसको अर्थ चुनावमा गडबडी छ भन्ने कुरो तपाईँलाई पनि थाहा रहेछ नि।
अहिले भन्ने गरेका छन्, यो जनतालाई खुसी पार्न हो कि विदेशी शक्तिहरूलाई खुसी पार्न हो, यो चुनावको चाहिँ नाटक भइराखेको छ भन्ने खालको कुरा जनताहरूले गर्छन् कि यसो।
हो, जनताले गरेको होइन, त्यो यथार्थ हो अहिलेको। तपाईँले जनताले गरे भन्नुहुन्छ, त्यो सही कुरो थाहा पाएका मान्छेले भनेको कुरा गर्दै हुनुहुन्छ तपाईँ। बुझ्नुभयो?
हजुर हजुर।
क्लियर भयो? तपाईँको प्रश्नमै त्यसको उत्तर छ। मैले केही भन्नै पर्दैन, मैले प्रमाण दिनु पर्दैन, मैले सर्टिफिकेट दिनु पर्दैन, मैले मुद्दा हाल्नु पर्दैन।
भनेको अहिलेको यो देशको भूराजनीति जटिलता के हो ठ्याक्कै भन्नुहोस् त अब अन्तमा। भूराजनीति जटिलता अहिले
भू राजनीति जटिलता भनेको चाइनिजहरूले लाल सेना ल्याएर यहाँ चाहिँ नि धेरैलाई ठोक्नेवाला छ, त्यही हो जटिलता
अमेरिकाले चलाइराखेको छ यो मुलुक भनिरहँदा चाइनाले सेना ल्याउने,
हो। अमेरिकी सेना त अलरेडी यहाँ छ, त्यो सेनाको विरुद्ध चाइनिज सेना आउँछ नि, त्यही हो भू राजनीति अहिलेको यथार्थ।
अहिले अमेरिकी सेना यहाँ छ र भने तपाईँ कसरी भनिदिनुहुन्छ?
ल, तपाईँ त पत्रकारिता गर्न सुहाउने मान्छे रहेनछ। उहाँ ब्रिटिस आर्मीको कालो जेट उहाँ बसेर उहाँ पोखरामा उहाँ चाहिँ नि ऊ इन्डियाको एउटा रको के अरे के एउटा अफिसरले उहाँ चाहिँ नि त्यो सारा फोटो जारी गर्यो।
कसरी?
तपाईँलाई थाहै छैन। तपाईँले के सरकार भने कहाँ छ?
सरकारले भन्दैन यहाँ सेना छन्,
नचाहिने कुरा सरकार छैन।
सरकार छैन र भने सुशीला कार्की नेतृत्वको सरकार के हो?
त्यो चाहिँ त्यो बारबारा फाउन्डेसनको एजेन्सी हो त्यो।
एजेन्सी।
त्यो एउटा सिआइएको एजेन्सी हो। त्यसले त जे उसले आदेश दियो त्यही गर्छ,
बारबारा फाउन्डेसनले जे भन्यो त्यही गर्छ यो सरकारले।
त्यही गर्छ। सिआइएले जे भन्यो त्यही गर्छ नि। के का बारबारा फाउन्डेसन?
सुशीला कार्की जस्तो श्रीमानले त्यस्तो गर्नुहुन्छ भने
बारबारा फाउन्डेसन भनेको आइएनजी हो कि हजुरको यसले राजनीति पनि उ गर्छ?
सिआइएको उपशाखा हो एउटा,
अनि पूर्व प्रधान न्यायाधीश समेत भइसकेको सुशीला कार्की यतिसम्म नीच हरकतको होलान् र भने तपाईँले भने जस्तो
होइन? तपाईँलाई थाहा होला, किनभने तपाईँ त अब उनीहरूकै पक्षधर हुनुहुन्छ।
पक्षधरको कुरा छोड्नुहोस् कि तपाईँ पक्षधरको कुरा गर्दै हुनुहुन्छ, कसरी पक्षधर भयो?
होइन, तपाईँ त अब सुशीला कार्की नै महान नेता, महान नेत्री, महान देशभक्त, तपाईँ त्यस्तो ठान्नु होला नि।
तपाईँलाई प्रश्न गर्दा चाहिँ मैले त्यसो भने, मैले तपाईँलाई त्यस्तो भने, तपाईँ इन्टरभ्यूमा बसिसकेपछि सोधेका प्रश्नको जवाब दिनु सक्नुपर्छ कि पर्दैन?
जवाफ दिनु सक्ने जरुरी केही जरुरी छैन,
पर्छ कि पर्दैन भन्नुहोस् न।
जवाफ दिने कुनै जरुरी पनि छैन। इच्छा लागे दिने हो, इच्छा लागे नदिने हो।
तपाईँलाई मनमा लागेका प्रश्न सोधिदिनु पर्ने हो पत्रकारले?
के मैले के त्यो कसैको केही खाइदिएको छु र मैले जवाफ दिनै पर्छ?
अनि तपाईँलाई जे ठिक लाग्छ त्यही प्रश्न सोधिदिने मात्रै पत्रकार, नत्र अरू चाहिँ सब दलाल झोले हुन्छन्।
हो, मैले होइन, त्यस्तो होइन।
वरिष्ठ पत्रकारले बुझाइ यही हो पत्रकारिताप्रतिको?
जसको जस्तो सोधाइ छ, जस्तो जस्तो व्यवहार छ, जस्तो उसको चरित्र छ, त्यही अनुसार।
होइन, तपाईँको पत्रकारिताप्रतिको बुझाइ यही हो वरिष्ठ पत्रकारको? तपाईँको पत्रकारिताप्रतिको बुझाइ यही हो कि तपाईँको पक्षमा सोधिदिँदा ठिक हुने?
पत्रकारिता प्रतिको होइन, पत्रकारप्रतिको। पत्रकार व्यक्ति हुन्छ नि, त्यो व्यक्ति कसको के स्वार्थमा लागि हिँडिरहेको हुन्छ भन्ने कुरो थाहा हुन्छ नि।
ठिक छ, पत्रकारप्रतिको के चाहिँ स्वार्थ भन्नुहोस् न, यो स्वार्थ भनिदिनु पऱ्यो नि त कि त अनि थाहा भएपछि
यो स्वार्थ किन भन्नु पर्यो? तपाईँले बुझिहाल्नु हो, अब मैले पनि भनिहालेँ, सिद्धिएँ।
कि तपाईँ पनि त्यस्तै गर्नुहुन्थ्यो, स्वार्थको पछाडि यसो खाएर अनि त्यसै त्यही अनुसार गरे होला होइन पत्रकारिता तपाईँले?
होइन,
त्यही भएर मलाई पनि त्यही सोच्नु भयो होला।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि नि, त्यो मान्छेले कसरी नाचिरहेछ, कसको तालमा हिँडिराखेको छ, कसको अन्धभक्त भएर उल्टापाल्टा प्रश्न गरिराखेको छ, त्यसले उसको चरित्र थाहा हुन्छ नि। मैले कुनै पनि प्रश्न त्यसरी कसैसँग पनि गरेको छैन। एकोहोरिएर एउटा कसैको पक्षमा मैले कहिले पनि पत्रकारिता गरिनँ। क्लियर भयो? हस्, जय भारत।